संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट र म नेपाल विद्यार्थी संघको तर्फबाट एकै मुष्ट न्यानो अभिवादन, नमस्कार, जय नेपाल।
कोरोनाबाट मृत्यु वहन गर्न परेको कारण के हो भन्दाखेरि यही केपी ओली सरकारले समयमै सचेत भएर चाहिँ पहल कदमी नलिँदाखेरि यो अवस्था आएको।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद,
कोरोनाबाट मृत्यु वहन गर्न परेको कारण के हो भन्दाखेरि यही केपी ओली सरकारले समयमै सचेत भएर चाहिँ पहल कदमी नलिँदाखेरि यो अवस्था आएको।
संसद विघटन मान्दैनौँ, संसद विघटन मान्दैनौँ, मूल्य वृद्धि फिर्ता गर, केपी तेरो पाराले
यो कार्यक्रमको लागि यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको लागि थप अगाडि बढाउनको लागि यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि युवा नेता आदरणीय दाई पवन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट प्रतिगमनको नायक केपी ओलीको विरुद्धमा, केपी ओलीले चालेको कदमका विरुद्धमा आज सडकमा विद्यार्थीहरू मसाल बालेर आइराखेका छन्। प्रतिगमनको नायकको पुत्ला दहन गर्न आइराखेका छन्। यो प्रतिनिधित्वमूलक एउटा कलेज अगाडि, सबै कलेज अगाडि कार्यक्रमहरू आज गरिराखेका छन्। देशैभरि प्रतिगमनको नायकको पुत्ला दहन गरिराखेको यो प्रतिबिम्ब हामी देखिराखेका छौँ। यो किन भइराखेको छ? यो देशमा केपी ओली नामको एउटा तानाशाह भन्ने सपना बोकेर हिँडिराखेको प्रतिगामीको नायक केपी ओलीले यो देशमा अध्यादेश मार्फत शासन र सत्ता चलाउने, जनताको जनप्रतिनिधिमूलक संस्था चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने र आफूलाई जे मन लाग्यो त्यही गर्ने। यत्रो कोरोनाको सङ्कट छ, यो कोरोनाको सङ्कटमा जनताहरूलाई घरभित्र थुनेर कुनै राहतको व्यवस्था बिना घरभित्र जनताहरूलाई थुन्ने, आफू भ्रष्टाचारमा चुर्लम्म डुबेकाहरूको संरक्षण गर्ने जो काम केपी ओलीले गरिराखेका छन्, त्यसको विरुद्धमा आज विद्यार्थीहरू सडकमा आइराखेका छन्। आज जनताले दैनिक उपभोग गर्ने वस्तुहरूको मूल्य वृद्धि आकाशिएको छ। त्यो मूल्य वृद्धिलाई आकाशमा चुल्याएर जनताहरूको ढाड सेक्ने काम जो यो सरकारले गरेको छ, त्यसको विरुद्ध आज युवा विद्यार्थीहरू सडकमा आइराखेका छन्। आज जनताले दैनिक जनजीवनमा असहज चाहिँ फिल गरिराखेका छन्, असहज अवस्था पैदा भइरहेको छ। यो अवस्थामा यो सरकार कानमा तेल हालेर बसिराखेको छ। जनताको जनजीवनको सवालमा सोच्ने त कहाँ हो कहाँ हो। यो देशमा आफूले सत्ता र शासन चलाइराख्ने र आफूले खाउन्जेल खाइराख्ने, त्योभन्दा पछाडि यो देशलाई विदेशीहरूको हातमा सुम्पिने लेन्डुप दोर्जे बन्ने चाहिँ चरित्रबाट अगाडि बढिराखेको यो केपी ओलीको प्रवृत्तिको कारणले यो सडकमा आज युवा विद्यार्थीहरू आइराख्नु परेको छ। तसर्थ हामी भन्न चाहन्छौँ, प्रतिगमनको नाइके खबरदार, यो देशमा युवा विद्यार्थीहरू मरेका छैनन्। यो देशमा युवा विद्यार्थीहरू हिजो लोकतन्त्र ल्याउनको निमित्त, राजतन्त्रको अन्त्य गर्नको निमित्त, गणतन्त्रको स्थापना गर्नको निमित्त जसरी लडेका थिए, फेरि पनि लड्न तयार छन्। हामीले सोचेका थियौँ, एकपल्ट हामीले लड्यौँ, गणतन्त्र ल्यायौँ, निरङ्कुश राजतन्त्र फाल्यौँ, अब लड्नु नपरोस् अबको पुस्ताले भनेका थियौँ। तर प्रतिगमनको मतियार भएर केपी ओलीले निरङ्कुशतातर्फ जान खोजेको हामी देखिराखेका छौँ। यो देशको संविधान च्यात्न खोजिराखेको हामी देखिराखेका छौँ। संविधान नमान्ने, लोकतान्त्रिक गणतन्त्रलाई नमान्ने हो भने, निरङ्कुशतिर जान खोजेको हो भने एकचोटि लाखौँ युवाहरू फेरि सडकमा आउन तयार छन्। केपी ओलीलाई बालुवाटारबाट निकालेर बागमतीमा फाल्न पनि तयार छन्। त्यसको हामी साङ्केतिक रूपमा आज यो प्रदर्शन गरिराखेका छौँ। तसर्थ बेलैमा केपी ओलीलाई हामी भन्न चाहन्छौँ, अझै पनि मार्ग प्रशस्त गर, तत्काल राजीनामा देऊ र संसदलाई बिउताउने काम गर। यो संसदले निकास दिन्छ, तिमीले र राष्ट्रपतिले मिलेर यो देशमा मन परी गर्ने छुट छैन। तसर्थ तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न हामी अनुरोध गर्छौँ। अन्यथा युवा विद्यार्थीहरूको आन्दोलनले तिम्रो त्यो सत्ताबाट निकालेर तिम्रो बालकोटमा पुग्ने स्थिति पनि नरहन सक्छ। त्यसकारण हामी भन्न चाहन्छौँ, आजको हाम्रो यो कार्यक्रम संविधान विरोधीहरूको जो हरकत छ, गणतन्त्र मास्नेहरूको जो हरकत गरिराखेका छन्, संविधान, समावेशिता, गणतन्त्र र लोकतन्त्र मास्नेहरू र राष्ट्रियतालाई विदेशीको सामु लम्पसार पर्नेहरू प्रवृत्तिको विरुद्ध आजको यो हाम्रो आन्दोलन हो। यो आन्दोलन संयुक्त विद्यार्थीको आन्दोलन निरन्तर चलिराख्नेछ। हामीले भोलि पनि देशैभरि 77वटै जिल्लामा मसाल प्रदर्शन, मसाल जुलुसको कार्यक्रम राखेका छौँ। त्यसै गरी विभिन्न चाहिँ सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि राखेका छौँ। यदि यति गर्दा पनि यो सरकारले सुन्दैन भने हामी सशक्त रूपमा प्रतिकार गर्ने गरी आउन तयार छौँ। अहिले त कोरोनाको महामारीले गर्दा केही प्रोटोकल मान्नुपर्ने र हामी थोरै उपस्थिति भएको कारण चाहिँ यो सरकारले हेरिराखेको होला, थोरै होला भन्ने सोचेको होला। तर हामी भन्न चाहन्छौँ यो त झिल्को हो, आगोको झिल्को हो। यो सल्किएपछि तिमी बस्ने ठाउँ पाउने छैनौ। त्यसकारण यो नेपालबाट भोलि केपी ओली भन्ने एउटा चाहिँ निरङ्कुश तन्त्र जन्माउन खोज्ने प्रतिगामीको नाइके जो थियो त्यसलाई आम नेपाली जनता युवा विद्यार्थीहरूले लखेटे भन्ने सन्देश चाहिँ हामी दिन चाहन्छौँ, लखेट्न पनि सक्छौँ। त्यसकारण हामी भन्न चाहन्छौँ फेरि पनि प्रतिगमनको विरुद्धमा युवा विद्यार्थीहरू अब सशक्त रूपमा आइसकेका छन्, अब अगाडि बढिराखेका छन्। प्रतिगमनको विरुद्धमा युवा विद्यार्थीहरू आज सामान्य रूपमा मसाल जुलुस र प्रतिगमनको नायकको चाहिँ पुत्ला दहन गरिराखेका छन्। भोलि हामी फेरि मसाल बाल्दैछौँ। आज त मसाल र पुत्ला मात्रै बाल्दैछौँ। आवश्यक पर्यो भने तिम्रा ती बालुवाटारहरू बाल्न पनि युवा विद्यार्थीहरू पछि पर्ने छैनन्। यो म भन्दै आजको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी, पत्रकार मित्रहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद। अभिवादन।
त्यसै गरी यस कार्यक्रमलाई छोटो मन्तव्यका साथ सम्बोधन गरिदिनु हुन अनुराग सेवीका उपाध्यक्ष केशरी रजनीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण संयुक्त विद्यार्थी आन्दोलनका संयुक्त साथीहरूमा स्वीकार्नुहोस् सङ्ग्रामी अभिवादन। आदरणीय विद्यार्थी साथीहरू, आज हामी फेरि पनि यो मुलुकमा एउटा केपी ओली जस्तो तानाशाहको दिनगन्ती सुरुको दिन भएको छ। आज केपी ओलीले बारम्बार जसरी यो देशका विभिन्न राज्यका निकायहरूलाई, एउटा संविधानलाई, एउटा लोकतन्त्र गणतन्त्रलाई, नेपाली जनताको रगत र पसिनासँग साटिएको लोकतन्त्र गणतन्त्रको आज जसरी बर्खिलाप गरेर जान खोजेको छ, त्यसका विरुद्धमा हिजो पनि हामी लागेका थियौँ, आज पनि हामी अझ फेरि लागेका छौँ। र म भन्न चाहन्छु, कमरेड केपी ओली, तपाईँ जतिसुकै तानाशाह बन्न खोजे पनि इतिहास।
केपी विद्याको पाराले दुःख पायो साराले, केपी विद्याको पाराले दुःख पायो साराले, केपी चोर खड्गे चोर खड्गे चोर।
यो कतिको सार्थक होला पवनजी?
जनताहरू जब युवा विद्यार्थीहरू र जनताहरू यो देशका निरङ्कुश शासकहरूको विरुद्ध सडकमा आइसकेपछि हिजो 240 वर्ष शासन गरेको राजतन्त्रको त अन्त्य भयो भने यी त सामान्य ढङ्गले आफूलाई निरङ्कुश साबित गर्न लागिराखेका र भ्रष्टाचार र निरङ्कुशतामा अगाडि बढ्न खोजेका शासकहरू हुन्। यिनीलाई युवा विद्यार्थीहरूले यिनलाई सत्ता र कुर्सीबाट हटाउन सक्नेछन् भन्ने हामीलाई पूर्ण विश्वास छ। हाम्रो आन्दोलन त्यो प्रतिगमनको नायक केपी ओलीलाई सत्ताबाट नखसालेसम्म रोकिने छैन, हामी निरन्तर आन्दोलनमा हुनेछौँ।
कोरोनाको महामारीको बिचमा धेरै जनताहरूले आघात ज्यान गुमाउनु पर्यो, उनका परिवार आघात छन्। त्यो बेलामा तपाईँका विद्यार्थी सङ्गठनहरू जनताको माझमा पुग्न सकेन भन्ने तपाईँहरूलाई आरोप लागेको छ। तर तपाईँ जब जब यो राजनीतिक कुराहरू अगाडि तर सडकमा होमिन्छ विद्यार्थी सङ्गठन, खासमा यो अलिकति अराजकपन होइन र भनेको हो?
होइन, तपाईँहरूले देखिराख्नु भएको छ, हामी सत्ताको यो चाहिँ जो राजनीतिमा आइराखेको विकृति छ त्यसको विरुद्धमा त सचेत युवा विद्यार्थी भएको कारणले लागि नै राखेका छौँ। तर त्यो सँगसँगै जनताको जनजीविकाको सन्दर्भमा पनि हामीले भनेका छौँ, कोरोनाबाट मृत्यु वहन गर्न परेको कारण के हो भन्दाखेरि यही केपी ओली सरकारले समयमै सचेत भएर चाहिँ पहल कदमी नलिँदाखेरि यो अवस्था आएको हामीले देखेका छौँ। हिजो यही केपी ओलीले हो जसले चाहिँ कोरोनालाई चाहिँ बेसार पानी बेलौती पानी खाएपछि जान्छ भनेर जुन व्यङ्ग्य गर्दै हिँडे, त्यसको कारणले 8-9 हजार मान्छेले आज जीवन गुमाउनु परेको छ। यसको जिम्मा यो सरकारले लिनुपर्छ। यो सँगसँगै हामीले भनेका ती जनताहरूलाई, सङ्क्रमित भएका जनताहरूलाई उपचार नपाउने, उपचार पाइराखेका छैन, हस्पिटलहरूमा सहज ढङ्गले उपचार पाउने स्थिति बनिराखेको छैन। त्यस कारणले हामीले भनिराखेका छौँ, त्यो जनताहरूलाई जसलाई घरभित्र थुनिएको छ, निसासिएको छ, ती जनताहरूलाई खाने व्यवस्था, राहतको व्यवस्था खै यो सरकारले गर्न सकेको? ती जनताहरू जसले सङ्क्रमित भएका छन् तिनीहरूलाई उपचारको व्यवस्था खै यो सरकारले गर्न सकेको? त्यस कारणले यो व्यवस्था पनि गर्न नसक्ने सरकार, यो सँगसँगै हामीले लाचार रूपमा यो सरकार भ्रष्टाचारीहरूको संरक्षण गर्दै हिँडिराखेको छ। जनताको त्यो जो सम्बोधन गर्नुपर्ने जनप्रतिनिधिहरूको संस्था हो, त्यो संस्था नै विघटन गरेर आफूलाई जे मन लाग्यो त्यही गर्दै हिँडिराखेको छ। त्यसकारण हामीले भनिराखेको छौँ, एउटा त जनप्रतिनिधिहरूको संस्था प्रतिनिधि सभालाई विघटन गर्ने यो सरकार नालायक सरकार हो, निरङ्कुशतातर्फ उन्मुख भइराखेको छ। त्यसकारण यो सरकारलाई को अन्त्य नभइकन जनताको जनजीवनमा परिवर्तन आउने सम्भावना हामीले देखिराखेका छैनौँ। हामी भर्खरै तपाईँहरूलाई थाहा होला, हामी यो विद्यार्थीहरूको शैक्षिक समस्याको पाटोमा पनि हामी त्रिभुवन विश्वविद्यालय, राष्ट्रिय परीक्षा बोर्ड लगायतका चाहिँ ठाउँहरूमा डेलिगेसन गइराखेका छौँ, भनिराखेका छौँ शैक्षिक सत्र नबिगारौँ भनेर चाहिँ त्यसको चाहिँ समयमै सचेत पहल लिन हामी गइराखेका छौँ। जनताको जनजीवनको सन्दर्भमा उनीहरूलाई दिनुपर्ने राहत लगायतका कुराहरूमा हामी आफ्नो तर्फबाट नै, विद्यार्थीहरूको तर्फबाट, पार्टीहरूको तर्फबाट र स्वयंसेवकको रूपमा पनि हामी परिचालित भइराखेका छौँ। तसर्थ हामीले के देख्यौँ भने जबसम्म यो सरकारको अन्त्य हुँदैन, यो भ्रष्ट सरकारको यो चाहिँ कोरोनाको खोप चाहिएको छ जनतालाई, अहिले खोप चाहिने बेलामा चुनाव गराउँछु भन्दै हिँडिराखेको छ, होइन? खोप महत्त्वपूर्ण हो कि चुनावको मत महत्त्वपूर्ण हो? त्यसकारण हामी भनिराखेका छौँ यो बेला खोप चाहियो, खोप किन्ने कुनै तदारुकता छैन सरकारलाई, होइन? तसर्थ हामी आम जनताहरूलाई खोपको सुनिश्चितताको लागि, आम जनताहरूको न्यायको लागि यो व्यवस्थामा जो चाहिँ उल्ट्याउन खोजिराखेको छ, गणतन्त्रलाई, संविधानलाई च्यात्न खोजिराखेको छ, त्यो संविधानको बचाउनको निमित्त, राष्ट्रियता बचाउन, संविधान बचाउन र गणतन्त्रलाई बचाउनको निमित्त हाम्रो युवा विद्यार्थीहरूको आन्दोलन।
केपी ओलीले भन्छ, मेरे जनता खुकुरीले केपी ओलीले खप्पाइदे, आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। चोर खर्गे चोर।
यो कोभिड-19 यो जमानामा मास्क लाउनु भएको छैन, तपाईँ शिक्षित हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, सामान्य प्रोटोकल पनि फलो गर्नु भएको छैन तपाईँहरूले। अरूलाई सिकाउनु पर्यो मान्छेले। कृपया भेला जम्मा नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्। कोभिड-19 को सङ्क्रमण घटिसकेको अवस्था छैन। तपाईँहरू प्लिज यसरी भेला जम्मा नगरिदिनुहोस्, यसले गर्दा थप कोरोना सङ्क्रमण बढ्नेछ। कृपया तपाईँ यहाँबाट गइदिनुहोस्। सामान्य प्रोटोकल कमसेकम मास्क लगाइदिनुहोस्। यसरी भेला जम्मा।